नमस्कार सबैजनालाई स्वागत छ फुडी फिल च्यानलमा। फेरि पनि हामी नयाँ मुकबाङ भिडियोको साथमा आएका छौँ र आज चाहिँ हामी 100 चिकन मोमो च्यालेन्ज गर्दैछौँ होइन, गर्दै हुनुहुन्छ र उहाँले 100वटा मोमो खाइसक्नु भयो भनेदेखि पाउनुहुनेछ 1000 रुपिस, 1000 रुपियाँ राष्ट्र बैङ्कबाट मान्यता प्राप्त। अनि त्यस पछाडि र उहाँले अब खानुहुनेछ। म चाहिँ पकाउँदै उहाँलाई दिनेछु र यति यहाँनिर चाहिँ अहिले 12 3 जा 36वटा मोमो छ, यहाँनिर 36वटा मोमो छ अनि ग्रेभी छ अचारको अनि सलादहरू रहेको छ र उहाँले खानुहुनेछ। अब हामी सुरु गर्नेछौँ है त।
पकाउँदै दिदिनँ तपाईँ पनि।
ल सुरु गरौँ।
ए अप्ठ्यारो भयो। च्यालेन्ज एक्सेप्टेड। 1000 रुपियाँ जितौँ भनेको के हुन्छ अब फेरि? Time unlimited.
20देखि 25 मिनटभित्रमा खाइसक्नुहोला।
मोमो चाहिँ यस्तो छ है, आधा आधा। अचार एकदम स्पाइसी छ कि मेरो त मुखै जलो हो। जुसीको तुसी भइहाल्यो नि यता। मोमो चाहिँ एकदम मिठो रहेछ हौ। कसले बनाएको आज मोमो? तातो। टिस्यु गरिदिनु हौ। ओठ पोलेर म त मरिसक्यो, कति धेरै पिरो हो।
खाली एक लट खाइसकेँ मैले गाइजहरू, अब अर्को लट आउँदैछ, पाक्दैछ होइन त? पाकिसक्यो भने नजानु हुन्छ।
भएको म ल्याइदिइहालेँ। त्यो थोरै ऊ भएको स्पेस भएको चाहिँ काट्नुपर्छ होला भरे भिडियो।
यो 1000 रुपियाँ जित्नु भने
कडा छ हामी यहाँनिर समात्ने कालो पनि।
मोमो चाहिँ एकदम डेलिसियस रहेछ है। खाइसके नै नसके पनि मैले चाहिँ एकदम इन्जोय चाहिँ गरेको छु है। अब मोमोको चाहिँ यस्तो हुन्छ क्या, सादो भयो। बाहिर कल पेलेर सकिसक्यो के साह्रो।
नि फेरि एउटा नि मिस भने फेरि 100 रुपियाँ कमाउला भनेर। अलिक यसले राम्ररी आउँछ कि काम नै रहेछ यो पनि। अलिक फोहोर देखेको छ है यो चाहिँ। कहाँ राख्नु? मोमो टाँसेर सबै उ भयो त के भयो? घिमै निस्क्यो त। मेरो अघिल्लो भिडियोमा बफ मोमो 50वटा खाएको थिएँ मैले। यो चाहिँ चिकन मोमो 100वटा ट्राई गर्दैछु फर्स्ट टाइम। तातो भयो। जिब्रो नै पोलो।
काँक्राको यो चाहिँ छिप्पो, काँक्रा पनि बासी भइसकेको छ। अचार चाहिँ लास्टै पिरो छ। यस्तो तातो छ नि यो मोमो फेरि। 100 ग्राम मोमो खाइसक्दैन रहेछ हौ साथीभाइहरू। 500 रुपियाँ चाहिँ पाउँछ कि त्यो छ कि छैन हौ त्यस्तो। अगाडि नै रुल्स राख्नु पर्ने त।
त्यस्तो हुँदैन, पुरा खाइसक्यो भने मात्रै हो। 100 momo means 100 momo, not 50 momo.
butter हाल्नुभएको थियो हो, बटरको पो बास्ना आइरहेछ त। यसको चाहिँ अलिक फिलिङ्स के भन्छ यसलाई, बाहिरको कभर चाहिँ एकदम बाक्लो भएर चबाउन पनि गाह्रो हुँदो रहेछ क्या, अलिक सेलाउँदै गएपछि। कोक पाइन्छ। आधी बिग्रेको रहेछ, गनायो, नमिठो गनायो। काट्न चाहिँ मैले काटेको, तितो पर। म अहिलेसम्म कतिवटा खाएँ होला?
अन्त
5वटा। म उयो स्टिमर 5वटामा 12 12वटा पिस थियो होइन,
पाँचवटा नै छवटा भयो त्योसँग,
त्यो योसँग 6वटा।
योसँग सातवटा।
तात्दैन तातो आयो है बापुर्दै, मुखै पोलो, जिब्रो पोलेर सबै बासिसक्यो। अब पेट भरिँदै गयो कि अब स्लो जाँदै गयो अब। Unlucky cat. तर मैले 2 लिटर कोक सक्नु लाग्यो होइन त। फ्रिजमै राख्नु न, चिसो हुन्छ, गुलियो हुन्छ क्या फेरि।
अब 16वटा खाइसके पछाडि, मतलब त्यो बाहेक 16वटा खाइसके पछाडि 100 पुग्छ।
हो, तर मेरो स्थिति खाने जस्तो लागेको छैन है मलाई।
12 छक्का 72वटा खाइसक्नुभयो है नेहाङ दाइले। अनि साथीहरू आजको चाहिँ के भन्छ साउन्डमा नगइदिनु होला।
ला
आज च्यालेन्जमा चाहिँ एकदम मलाई पकाउँदै दिँदै पकाउँदै दिँदै गर्ने भएकोले गर्दाखेरि आजको साउन्डहरूमा चाहिँ अलिकति अब गला डिस्टर्बहरू छ।
त्यसै पनि यो कभर कति बाक्लो के, को खाँदा आनन्द हुन्छ। यो त खाँदिनँ म, कस्तो बाक्लो स्किन। यो त लाग्यो होइन होला नि त।
त्यो परेन, मोमो चाहिँ खाइसक्नु पऱ्यो।
मोमो खाइसक्दिनँ म 100वटा। सुँगुरको मासु अगाए, सुँगुरको मासु पेटमै छ अझै। गिभअप गरिदिनु क्या हो, 1000 रुपियाँ छ, अनलिमिटेड टाइम अरे फेरि गिभअप गर्छु।
गिभ अप नै हो। ल साथीहरू, नेहाङ दाइले मोमो खाइसक्नु भएन।
तर कतिवटा मोमो खाएँ मैले?
उहाँले कतिवटा बाँकी छ अब? 6वटामा
8वटा।
8वटा,
ए यो सुद्धा 8वटा।
त्योसँग 8वटा भनिसकेपछि
72,
12 छक्का 72मा 8वटा माइनस गर्दा कति भयो?
66 हो। ए 64।
64 हो त खानुभयो।
64वटा मात्रै खाएँ।
ओके, उहाँले अब 1000 रुपियाँ पाउनु छैन।
तर मैले च्यालेन्ज चाहिँ इन्कम्प्लिट गरेँ। तर मलाई च्यालेन्ज गर्न मन थियो कि गाइसहरू, तर के गाइस गाइस भन्न आउँदो रहेछ यो भयो, यो चलिसके पछाडि। तर के हुन्छ भने मैले हिजो सुँगुरको मासु खाएको थिएँ होइन, त्यही भएर पनि हो जस्तो लाग्छ है। त्यही भन्छु, अरू त केही पनि भन्दिनँ। ल भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु। अब अर्को बेला चाहिँ अब मेबी म 100सम्म पुग्छु होला भन्ने लागेको छ मलाई, किनकि 50 च्यालेन्ज मैले अलरेडी कम्प्लिट गरेको छु। त्यस पछाडिको मेरो अहिलेको क्रस भनेको 64वटा छ। 64वटामा अब प्लस मैले बाँकीको खाएँ भने ट्याक्कै 100 हुन्छ। तर कोसिस जारी के अरे कोसिस चाहिँ कन्टिन्यू।
जारी रहेको छ भन्दै। ल अब उहाँले जित्नु भएन, यो पैसा चाहिँ फर्केर आयो गाइज।
1000 रुपियाँ दिनु।
फेरि उहाँको गाइज भन्नु ल, मैले पनि गाइज भन्नु साथीहरू। 1000 रुपियाँ फर्केर आयो, it's mine now फेरि पनि। ल यति भन्दै
तर आज म एकदम रेडी चाहिँ थिइनँ है चिकन मोमो खाने, म कुनै पनि डिसहरू खाने चाहिँ म चाहिँ रेडी चाहिँ थिइनँ, किनकि अघिल्लो दिनै सुँगुरको मासु 3 केजी खाएकोले मलाई एकदम इलिक इलिक भइरहेको थियो।
अब रेडी हुन थियो कि साथीहरू, तर यो नोट देख्नु बित्तिकै उहाँले I'm ready भन्नुभयो।
तर
That's why हामीले च्यालेन्ज गराएको थियो आज।
पैसा भनेको पैसा हो।
च्यालेन्ज इन्कम्प्लिट भयो। सो अब दाइले नै बिदा पाउनु होला।
कागती खाँदै भनेको बोल्नै सकिनँ अमिलो भएर। सो इन्कम्प्लिट चाहिँ भयो आजको च्यालेन्ज, तर पछिल्लो समयमा म 100 चाहिँ कम्प्लिट गर्नेछु। सो भिडियो हेर्दै गर्नु होला, हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोस् होइन भन्दै आजको भिडियो चाहिँ इन्कम्प्लिट भए पनि एकदम दुखी छु। लाइक सब्सक्राइब पनि दिनु होला भन्ने चाहन्छु। So bye.